भूपेन्द्र केसी कृपया कार्की जोरदार तालीले स्वागत गरिदिनु होला भूपेन्द्र कार्कीज्यूलाई। निकै माथि पहिल्यै सबैले भन्दा माथि खेलो प्रहार गर्नुभएको छ भूपेन्द्र कार्की। यो निर्णायकको भूमिकामा बस्नुभएका दाजुहरू पनि कृपया अलि राम्रोसँग घेरालाई हेरिदिनु होला। र अर्को खेलो प्रहार गर्दै आउनुहुन्छ अर्को खेलाडी साथी अमर पुन। अमर पुन कृपया तयारी बस्नु। हाम्रो राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ उहाँ, डिफेन्डिङ च्याम्पियन हुनुहुन्छ उहाँ, मान हुनुहुन्छ, च्याम्पियन हुनुहुन्छ अमर पुन। उहाँ लगत्तै सूर्य खत्री छेत्री कृपया तयारी अवस्थामा बसिदिनु होला। च्याम्पियन हुनुहुन्छ, च्याम्पियन सिटी बजाइदिनु होला। लगभग दुई हातले खेलोमाथि प्रहार गर्नुभएको छ अमर पुनले। र सूर्य खत्री छेत्री कृपया मैदान प्रवेश गरिदिनु होला। सूर्य छेत्री लगत्तै पवन केसी कृपया तयारी अवस्थामा बसिदिनु होला। खेलो प्रहार गर्दै हुनुहुन्छ सूर्य खत्री र सूर्य लगत्तै पवन केसी तयारी अवस्थामा बसिदिनु होला। ल उहाँ मिल्न सकेन, अझ दुईचोटि अवसर छ, त्यसलाई सदुपयोग गर्नुहोला भन्दै पवन केसी कृपया मैदान प्रवेश गरिदिनु होला। पवन केसी लगत्तै दिवस थापा कृपया तयारी अवस्थामा मानको लागि खेलो प्रहार गर्दै निकै राम्रो प्रयास गर्नुभयो। यो ठेलो फालेर अगाडि हुत्तिन पाइन्छ है, यो घेरा टेक्न पाइन्न। र दिवस थापा कृपया मैदान प्रवेश गरिदिनु होला। दिवस थापा, दिवस थापा लगत्तै दिनेश थापा तयारी अवस्थामा बसिदिनु होला। निकै राम्रो प्रयास थियो। दिनेश थापा, दिनेश थापा कृपया मैदान प्रवेश गरिदिनु होला। दिनेश थापा, दिनेश थापा लगत्तै राजन नेपाली कृपया तयारी अवस्थामा बसिदिनु होला। राजन नेपाली निकै राम्रो प्रयास गर्नुभयो, अझ दुई राउन्ड छ। राजन नेपाली कृपया मैदान प्रवेश गरिदिनु होला। राजन नेपाली यति बेला निकै राम्रो प्रयास गर्नुभएको थियो। विजय केसी कृपया मैदान प्रवेश गरिदिनु होला। हालसम्म 9जनालाई अझैसम्म पछि पारिराख्नु भएको छ। पुन सबभन्दा माथि हुनुहुन्छ, टपमा हुनुहुन्छ भने अझै अर्जुन बोहरा। र यति बेला ठुलो प्रहार गर्दै हुनुहुन्छ विजय केसी। ठुलो प्रहार गर्दै हुनुहुन्छ विजय केसी। हुटिङ चाहियो है, हुटिङ अलि भएन, शान्त हो यो वातावरण। निकै राम्रो प्रयास गर्नुभयो विजय केसी। अझ दुई राउन्ड छ, प्रयास गर्नुहोला। त्यसै गरी अर्जुन बोहरा कृपया मैदान प्रवेश गरिदिनु होला। अर्जुन बोहरा र ठुलो प्रहार गर्दै हुनुहुन्छ विजय।
होइन, गल्ती छ उहाँ।
र ठुलो प्रहार गर्नुभएको थियो अर्जुन बोहरा। र विदुर बोहरा कृपया मैदान प्रवेश गरिदिनु होला। उहाँलाई पछाउँदै हुनुहुन्छ अन्य खेलाडी साथीहरू। र यति बेला ठुलो प्रहार गर्दै हुनुहुन्छ विदुर बोहरा। भेट्न सक्नु भएन उहाँले। अमन बोहरा कृपया मैदान प्रवेश गरिदिनु होला। अमन बोहरा, अमन बोहरा लगत्तै सन्दीप बोहरा तयारी अवस्थामा बसिदिनु होला।
अलि रमाइलो गर्नु पर्यो। लम्गाउँको मेला शान्त भयो अहिले। फल भएको सङ्केत गर्नु भएको छ। सन्दीप बोहरा कृपया मैदान प्रवेश गरिदिनु होला। सन्दीप बोहरा। विनोद थापा। र यो खेल लगत्तै हामी पुरुष रस्साकसी प्रतियोगिता सञ्चालन गर्नेछौँ। पुरुष रस्साकसी प्रतियोगितामा सहभागिता जनाउन चाहने खेलाडी साथीहरूले छिटोभन्दा छिटो आफ्नो टिम दर्ता गरिदिन अनुरोध गर्दछु। प्रहार गर्न सक्नु भएन। विनोद थापा कृपया मैदान प्रवेश गरिदिनु होला। प्रहार गर्दै हुनुहुन्छ खेलो विनोद थापा। ल यो खेलो प्रहार गर्नु भएको छैन, हातबाट खसेको छैन, तर अवसर चाहिँ पाइन्छ है। यो एकचोटि खेलो खसेको भए पाइने थिएन, तर खेलो हातबाट खसेन, तालमेल मिलेन। यो पटक कतिको तालमेल मिलाउन हुन्छ त्यो हेर्न बाँकी। अलि निष्पक्ष तरिकाले यो लाइनलाई घेरालाई हेरिदिनु होला हाम्रो निर्णायकज्यूहरू। फल भएको छ, लाइन क्रस गर्नुभएको छ, त्यसैले तपाईँको प्रहारलाई हामी फल भन्न सक्छौँ। र विनोद थापा लगतै मोहन खड्का कृपया मैदान प्रवेश गरिदिनु होला। निकै पाको खेलाडी हुनुहुन्छ, निकै अनुभवी हुनुहुन्छ जस्तो लागेको छ मलाई। मेरो अनुभवमा कृपया जोरदार ताली बजाइदिनु होला मोहन खड्काज्यूको लागि। र ठुलो प्रहार गर्दै हुनुहुन्छ विनोद, माफ गर्नु मोहन खड्का। मोहन खड्का लगत्तै सन्तोष खड्का तयारी अवस्थामा बसिदिनु होला। भेट्न खोज्नु भएको थियो, हालसम्म टप वानमा हुनुहुन्छ अमर पुन, उहाँलाई भेट्न अहिलेसम्म सक्नु भएको छैन। मोहन खड्का लगत्तै सन्तोष खड्का कृपया मैदान प्रवेश गरिदिनु होला। सन्तोष खड्का निकै राम्रो प्रयास गर्नुभएको थियो, तर भेट्न सक्नु भएन। अब खेलो प्रहार गर्दै हुनुहुन्छ अर्को खेलाडी प्रतियोगिता विष्णु केसी, कृपया मैदान प्रवेश गरिदिनु होला। विष्णु केसी किक लगाउनु पर्छ है भाइ, मैले चिनेको भने उहाँलाई रमाइलो गर्न चाहेँ। इन्डियन आर्मी हुनुहुन्छ, इन्डियन आर्मीको पावर ताली बजाइदिनु सबैजनाले। निकै राम्रो प्रयास, यो उमेरमा पनि यो जोस देखाउनु भएको छ। धेरै धेरै धन्यवाद छ विष्णु केसीलाई। त्यसै गरी दलबहादुर कार्की कृपया मैदान प्रवेश गरिदिनु होला। खेलो प्रहार गर्दै हुनुहुन्छ दलबहादुर कार्की। ल है, उहाँ पनि पक्कै भोगवार यो भैँसो हुन्थ्यो सायद, यो निकै पिङ कटाउने हुन्थ्यो होला। अमर पुन कृपया मैदान प्रवेश गरिदिनु होला। सबभन्दा टप वानमा हुनुहुन्छ अहिलेसम्म अमर पुन।
दोस्रो राउन्ड है, यो दोस्रो राउन्ड, पहिलो राउन्ड समाप्त भइसकेको छ।
अब आफ्नो त्यो रेकर्डलाई अझ माथि पुर्याउनु हुन सक्छ अमर पुन। च्याम्पियन पनि हुनुहुन्छ, विभिन्न ठाउँमा ठुलो प्रहार गर्दै आइराख्नु भएको छ, राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ अमर पुन। अमर पुन लगत्तै पवन केसी तयारी अवस्थामा बसिदिनु होला।
त्यही रहन्छ जति हात तल्लै हो, तल्लो झऱ्यो नि।
अझ माथि पुर्याउनु भएको छ अमर पुनले, धेरै माथि पुर्याउनु भएको छ। अन्य प्रतियोगी साथीहरूलाई चुनौती थपिदिनु भएको छ अमर पुनले। पवन केसी कृपया मैदान ठुलो प्रहार गर्दै हुनुहुन्छ यति बेला केसी।
है हो, ए हुन्न, अड्याएर त हुन्न क्या।
निकै
दाहिने खुट्टो राख्नुपर्छ कि देउरीले काम गर्छ।
राम्रो प्रयास गर्नुभएको थियो, तर उहाँले भेट्न सक्नु भएन। दिनेश थापा कृपया मैदान प्रवेश गरिदिनु होला। दिनेश थापा
जाँदै जान्न, दाहिने नै राख्नुपर्छ क्या त्यहाँ।
यदि कोही इच्छुक हुनुहुन्छ भने आफ्नो टिम दर्ता गरिदिनु होला।
पल्टिन्छ।
निकै राम्रो प्रयास गर्नुभएको थियो, तर भेट्न सक्नु भएन। मैदान प्रवेश गरिदिनु होला विजय केसी। विजय केसी लगत्तै अर्जुन बोहरा तयारी अवस्थामा बसिदिनु होला।
निकै राम्रो प्रयास गर्नुभएको थियो तर भेट्न सक्नु भएको छैन। त्यसै गरी अर्जुन बोहरा कृपया मैदान प्रवेश गरिदिनु होला। अलि शान्त भयो यो मौसम अलि तातो।
आफू निक्लन्छन् नि, लेखिसकिन्छन्। गयो है अलिकति त।
निकै राम्रो प्रयास गर्नुभएको थियो, झन्डालाई हल्लाएर मात्र गयो तर ढाल्न सकेन। नम्बर अब ठेलो प्रहार गर्नको लागि म विदुर बोहराज्यूलाई अनुरोध गर्दछु कृपया। र ठेलो प्रहार गर्दै हुनुहुन्छ विदुर बोहरा।
ल ल।
निकै राम्रो प्रयास गर्नुभएको थियो तर ठेलो भेट्न सक्नु भएन। र ठेलो प्रहार गर्दै हुनुहुन्छ यति बेला सन्दीप बोहरा। निकै राम्रो प्रयास गर्नुभएको थियो तर हातबाट ठेलो फुस्किन पुग्यो।
फुटको फुटको।
यति बेला विनोद थापा कृपया मैदान प्रवेश गरिदिनु होला।
के अरे पौडी खेल्ने आल छ।
ठेलो प्रहार गर्दै हुनुहुन्छ विनोद थापा। विनोद लगत्तै मोहन खड्का तयारी अवस्थामा बसिदिनु होला।
खै गएको
निकै राम्रो प्रयास गर्नुभएको थियो तर भेट्न सक्नु भएको छैन। र ठेलो प्रहार गरिदिनु हुनको लागि मोहन खड्काज्यूलाई अनुरोध गर्दछु।
नो आइडिया भयो।
मोहन
गएन।
निकै राम्रो प्रयास गर्नुभएको थियो तर भेट्न सक्नु भएन। अब सन्तोष खड्का कृपया मैदान प्रवेश गरिदिनु होला। सन्तोष खड्का निकै राम्रो प्रयास गर्नुभएको थियो तर सक्नु भएको छैन। अहिले टप वानमा हुनुहुन्छ अमर पुन। विष्णु केसी कृपया मैदान प्रवेश गरिदिनु होला। विष्णु केसी लगत्तै दलबहादुर कार्की, दलबहादुर कार्की तयारी अवस्थामा बसिदिनु होला। कृपया हाम्रो भूपे इन्डियन आर्मी हुनुहुन्छ, जोसिलो हँसिलो हुनुहुन्छ विष्णु केसीज्यू। प्रहार गर्दै हुनुहुन्छ विष्णु केसीज्यू, निकै जोसिलो हुनुहुन्छ। निकै राम्रो प्रयास गर्नु, उमेरमा पनि रिटायर लाइफमा पनि त्यति धेरै ठेलो प्रहार गर्नु भएको छ। दाईको सम्मानको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी दलबहादुर कार्की आउँदै हुनुहुन्छ, त्यसलाई ठेलो प्रहार गर्न दलबहादुर कार्की गरेका छौँ। तेस्रो पटक अन्तिम पटक ठेलो प्रहार गर्न लागि तयारी अवस्थामा बसिरहनुको लागि भूपेन्द्र कार्कीज्यूलाई अनुरोध गर्दछौँ।
खै हुन्न क्या।
निकै राम्रो प्रयास गर्नुभएको थियो तर भेट्न सक्नु भएन। भूपेन्द्र कार्की कृपया मैदान प्रवेश गरिदिनु होला। यो
2 वर्ष त भयो। सक्यो भाइको छ हो।
निकै राम्रो प्रयास गर्नुभएको थियो तर भेट्न सक्नु भएन। उहाँ लगत्तै अमर पुन हुनुहुन्थ्यो, उहाँले चाहिँ सबभन्दा माथि भएको हुनाले म अब अन्तिममा प्रहार गर्छु भन्नुभएको छ। उहाँलाई भेट्नुभयो भने मात्र उहाँले प्रहार गर्नुहुनेछ। उहाँको लागि पवन केसीलाई अनुरोध गर्दछु। यदि उहाँले भेट्नुभयो भने पवन यो अमर पुनको त्यो झन्डालाई कसैले भेट्नुभयो भने मात्र अमर पुनले प्रहार गर्नुहुनेछ। धन्यवाद छ हाम्रो नरबहादुर थापाज्यूको लागि। र ठेलो प्रहार गर्दै हुनुहुन्छ पवन केसी। अवस्थामा नछोडिदिनु होला हाम्रो खेलाडी साथीहरू, तिताको खेलाडी जस्तो लाग्यो मलाई। निकै राम्रो प्रयास गर्नुभएको थियो पवन केसीज्यूले तर भेट्न सक्नु भएन। लगत्तै दिनेश थापा कृपया मैदान प्रवेश गरिदिनु होला। दिनेश थापा तयारी अवस्थामा बसिदिनु होला। मैले बार उद्घोष गरिसकेको छु, कृपया हाम्रो साथीहरू त्यो पिकमा नछोडिदिनु होला। हाम्रो तिताङ खेलाडी साथीहरू ठेलो प्रहार गर्न सक्नु भएन। विदुर बोहरा लगत्तै अमन बोहरा कृपया तयारी अवस्थामा बसिदिनु होला। लाग्नुपर्ने आज समापनको दिन रहेको छ। धेरै कार्यक्रमहरू बाँकी रहेकाले सबै कुराको साँझ बाँझो मिलाउनु पर्छ। कृपया सम्पर्कमा आइदिनु होला। उहाँले नि भेट्न सक्नु भएन, यो अन्तिम अवसर थियो। अमन लगत्तै सन्दीप कृपया मैदान प्रवेश गरिदिनु होला भन्न चाहन्छु।
र जितको शुभकामना पनि छ सबैजनालाई। र उहाँले भेट्न सक्नु भएन। विनोद थापा कृपया मैदान प्रवेश गरिदिनु होला। विनोद थापा। तालमेल मिलिरहेको छैन खेलाडी साथीले। यो अन्तिम अवसर हो हजुरको लागि। निकै राम्रो प्रयास गर्नुभएको थियो तर भेट्न सक्नु भएन। र मोहन खड्का कृपया मैदान प्रवेश गरिदिनु होला। मोहन खड्का लगत्तै सन्तोष खड्का तयारी अवस्थामा बसिदिनु होला। ठेलो प्रहार गर्दै हुनुहुन्छ मोहन खड्का। र निकै राम्रो प्रयास गर्नुभएको थियो तर भेट्न सक्नु भएन। विष्णु केसी कृपया मैदान प्रवेश गरिदिनु होला। विष्णु केसी हुन्छ कि यो आशाको ढुकढुकी छ है, कृपया जोरदार ताली बजाइदिनु होला उहाँलाई।
लास्ट पराइस हो, प्रयास हो।
ठेलो प्रहार गर्दै हुनुहुन्छ।
छिटो रनिङै भएन,
निकै राम्रो प्रयास गर्नुभएको थियो तर सफल हुने 17 जना प्रतियोगी मध्ये यस वर्ष अवसर अमर उहाँले एकचोटि प्रहार गर्छु भन्नुभएको छ, के छ हुन्छ भन्नुभएको छ।
रनिङै भएन।
ल च्याम्पियन हुनुहुन्छ, उता आनन्दले बस्नु भएको छ। डिफेन्डिङ च्याम्पियन हुनुहुन्थ्यो अमर पुन, अघिल्लो वर्षको विजेता हुनुहुन्थ्यो। यसपालि पनि सबभन्दा टपमा हुनुहुन्छ, अवसर छ उहाँलाई पनि। अब मोहन खड्का भर्सेस अमर पुन खेलो प्रहार गर्दै हुनुहुन्छ। भेट्न सक्न के भेट्न के गर्नुहुन्छ त त्यो मोहन खड्का निकै जोसको साथ खेलो प्रहार गर्दै हुनुहुन्छ। कृपया जोरदार ताली बजाइदिनु होला। ताली बजाइदिनुहोस् तारो दाजुको लागि सबैजनाले। यो चिसो भयो क्या मौसममा, तात्नु पर्यो अलि। ल है दाजु भेट्नु पर्यो
झन्
तर सक्नु भएन। धन्यवाद यो अवसर प्रदान गर्नुभएकोमा च्याम्पियन अमर पुनलाई। यस वर्षको पनि च्याम्पियन हुनुभएकोमा अमर पुनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला अमर पुनको लागि।